बेच्ने मान्छे एक स्टेप तल छ। अनि किन्ने बेच्ने रियलमा, इन रियालिटीमा किन्ने बेच्ने कति छ भन्दा 200 किता, 10 किता, 20 किता, 40 किता। त्यहाँ त अब पनि मान्छेलाई मूर्ख बनाउँछन् होला त मान्छेले।
यो कस्तो हो भने सर, अब तपाईँले भोलि आज किनेर पर्सिसम्म 4 दिनमा सर्किट चाहिन्छ भने फाइनेन्स किन्ने हो होइन, नत्र 2-4 महिना सेयर राख्छु, पछि बढे पनि धार्दै छ मार्केट बटममै 3-4 सेक्टर बटम।
2-4 महिनामा त्यो सेयर तपाईँको अहिले 700मा किनेको सेयर चाहिँ 700मा, 750मा, 800, 900मा किन्ने मान्छेले त्यो सेयर भोलि 550मा, 500मा किन्न पाइन्छ भने किन किन्ने अहिले?
त्यो त नकिन्ने।
बेसिक कुरा के, बेसिक कुरा केही हेर्नु परेन।
हो, यो बेसिक कुराले गर्दा तपाईँको चाहिँ पिएफएल, तपाईँको यो गुफल, तपाईँको एमपिएफएल किनेर 6 महिना होल्ड गरेर 10-15% बढ्दै गर्दा ए 15% बढ्यो के अरे, मार्केट पनि घटिया छ, पेनिक छ भनेर खुसी भएर निस्किने मान्छेले पैसा बनायो कि त्यहाँ माथि गएर खानेले पैसा
किन्ने भनेको अहिले यो बियर मार्केटबाट बल्ल चाहिँ अलिकति माथि उस्किन खोजेको बेलामा इभन हामी चाहिँ 200, 2000को, 2007, 8, 10, 12, 15को लाइनमा छौँ नि। अहिले किन्नु कुन स्क्रिप्टले भन्नुहोस् त? कम प्राइस भएको स्क्रिप्ट किन्ने कि हाई प्राइस भएको? जुन चाहिँ अहिलेको मार्केटमा कोही स्क्रिप्ट चाहिँ 700, 800, ल इमेजिन गर्नुहोस् 800, जुन स्क्रिप्ट चाहिँ 800 पुगिसकेको छ, मार्केट इन्डेक्स चाहिँ तपाईँको चाहिँ 2000 भन्दा पनि तल आएको छ, अनि 800 गरेर त्यसमा हाल्ने कि कम 190, 200, 250, 300 भएको स्क्रिप्ट किन्ने, कुन चाहिँ बढ्छ होला?
केन्टुकीजीले चाहिँ म एन्सर दिन्छु है। जस्तो मार्केटमा चाहिँ बढेकै बढ्ने हो, घटेको चाहिँ घट्छ, त्यो कुरो चाहिँ विशेष याद गर्नु।
त्यस्तो हुँदैन मार्केटमा, त्यो हुँदैन। तपाईँ जहिले पनि याद गर्नुहोस्, अहिलेको मार्केटमा जब हाम्रो बियर सुरु भयो नि, मार्केटमा बियर सुरु भएपछि के भइरहेछ? खालि पिङपङ भइरहेछ, up down up down up down भइरहेछ है।
त्यसमै मान्छेले चाहिँ मतलब गेम खेलेर तपाईँ
बढेको बढेको बढे। तपाईँ एउटा मलाई स्क्रिप्ट दिनु ल, तपाईँलाई म एउटा इक्जाम्पल भनौँ। यो मार्केटमा तपाईँले हेर्नुभयो होला, तपाईँले एउटा example, for example let me see, USLB भन्ने एउटा तपाईँले चाहिँ यो उन्नति सहकारी माइक्रो फाइनेन्स भन्ने हेर्नु भएको छ? हेर्नु भएको छ है। 3 महिना अगाडि यसको प्राइस कति थियो? कति थियो? अहिले प्राइस कति छ?
600 छ, 600, 600 थियो भन्नु नि।
हेर्नु भएको छ? 600 थियो। अहिले कति छ? 1950 60सम्म कारोबार। तपाईँ किन्न जानुहुन्छ त्यो स्क्रिप्ट? बढेको बढे बढेको गरेर किन्न जानुहुन्छ?
तपाईँ 300%मा जान परेन, तपाईँको त्यही स्क्रिप्ट 20% 40% माथि गएर खानेले
मैले एक्जाम्पल दिएको क्या
होइन,
पैसा बनायो।
हो।
त्यस्तै एक्जाम्पल
एउटा कस्तो भने तपाईँले अब क्वान्टिटीको कुरा गर्नुहुन्छ होला, भोल्युम होइन, यसको चाहिँ लो क्याप हाई क्यापको हो।
तपाईँ यसो गर्नुहोस् न त, त्यो खालको एक्जाम्पल, त्यस्तो एक्जाम्पल दिनुहुन्छ नि त। तपाईँ केबिएल किन्नुहोस्, अहिले एकदम सस्तो छ है।
एक्ज्याक्टली हो। जसरी तपाईँको हाइड्रो पावर चाहिँ 64, 65, 68 रुपियाँ भएको हाइड्रो पावर कति पुग्यो? कति पुग्यो? बुल स्टार्ट भएको छ। बुल स्टार्ट हुन एउटा राके बुल चाहिन्छ नि, बेस चाहिन्छ। अब अति नै भयो भन्ने हुन्छ, कसैले चाहिँ एकदम एकुमुलेसन गरिरहेको हुन्छ होइन।
यो तपाईँको र हाम्रो कुरो मिलेन क्या।
जब
तपाईँले चाहिँ इन्भेस्टिङ तरिकाले कुरा गर्नुभयो, ट्रेडर।
होइन, त्यो मिल्छ भन्ने छैन, मिल्छ भन्ने छैन। तपाईँको आफ्नो ओपिनियन हुन्छ, तपाईँको आफ्नो अब्जर्भेसन हुन्छ। मैले मेरो आफ्नो अब्जर्भेसन, जस्तै अहिले तपाईँले हेर्नुभयो नि, यो मार्केटमा 3200बाट मार्केट घट्यो नि, कस्तो स्क्रिप्टहरू बढिरहेको छ, कस्तो स्क्रिप्टले पर्फर्म गरेको छ। पर्फर्म त केही होइन, यो त सबै यो चाहिँ आर्टिफिसियल पर्फर्मेन्स गरेको छ होइन।
कुमारी ब्याङ्क किन्नुहोस् न, एक वर्षमा चाहिँ डबल हुन है।
एक्ज्याक्टली ब्याङ्कहरू चाहिँ 150 भन्दा कमको ब्याङ्क किन्नुहोस् न, you will never go to the loss, कहिले पनि लस नजानु
त्यही त, एक वर्षमा चाहिँ डबल हुन सक्छ, तर अरू
सर मैले
सक्छ।
भने
किन्छु, कति दिनमा डबल हुन्छ, कति पर्सेन्ट खान्छ?
अनि जान्छ। अनि जियुएफएल चाहिँ अनि 800मा किनेर चाहिँ के डबल हुन्छ फेरि अब?
जियुएफएल जस्तो चाहिँ डबल होइन, तपाईँलाई एक हप्तामा कहिले कहिले 15
गुफल 800मा किने डबल हुन्न सर, तर 500मा किने भए चाहिँ 80% खानु रहेछ, ठाउँमा किन्नु
है। त्यो कुरो चाहिँ हो, तर मैले त्यो
हो,
पर्यो यो कुरा।
जियुएफएल किन्नु भने है, त्यो एउटा उदाहरण हो।
500मा किन्नु, 500मा किन्नु भयो भने साइकोलोजी पनि त जोडेको छ। अब आज दुनियाँ मार्केट बढ्दाखेरि गुफल के भयो अवस्था के छ भने उनीहरूले चाहिँ 500, 600मा, 400मा एकुमुलेसन गरेछ। जब मार्केट बढ्छ उनीहरूले सबै सेल गरिरहेको हुन्छ होइन र?
त्यो चाहिँ खेलाडीसँगै खेल्न सक्नु पर्यो सर है। तर कमाउने चाहिँ
सबैजनाको त्यो क्षमता हुँदैन नि त, खेलाडीसँगै खेल्न सक्ने क्षमता सबैसँग हुँदैन।
एकदम राम्रो कमाए। त्यो जुन चाहिँ क्षमता नहुने मान्छे चाहिँ सेयर मार्केटमा आउने नै होइन ल, त्यो चाहिँ म भन्छु।
किन सबै मान्छेले क्षमता भएकै मान्छे सेयर मार्केटमा आउँछ त? पैसा लगानी गर्ने मान्छे आउँदैन सेयर मार्केटमा।
होइन, उहाँले त्यो एकदमै क्षमता छैन भने चाहिँ यस्तो रिस्क नलिनुहोस् भन्छु।
एकदम सर, सबैलाई बिल चाहिएको छ तपाईँको 30 गर्न।
यस्तो के छ, तपाईँले क्षमता कुरा गर्नुभयो, मार्केटमा आउने सबै मान्छे क्षमता भएकै हुन्छ र? सबै मान्छेको दिमाग एउटै हुन्छ र? सबै
यस्तो
एउटै
क्लासमा फर्स्टै हुन्छन् र?
यस्तो सर, फेरि त्यो जिएफएलमा ट्रेड गरेर गुमायो नि, त्यही बिहेभियरले त्यसले अर्को स्ट्रिममा कमाउँछ के।
एउटै हो।
अहिले त्यो लस भयो होला।
मैले एउटा एक्जाम्पलै दिएँ, मैले युएसबीको एक्जाम्पलै दिएँ, उन्नति सहकारी लघु वित्तीयको एक्जाम्पल दिएँ। जो मान्छेको क्षमता छ उसले ब्रोकर
होइन,
तपाईँले ठ्याक्कै त्यस्तै अब
एनालाइसिस गर्यो, कुन चाहिँ ब्रोकरले किनिरहेको छ, कुन मनीदेखि ब्रोकरले किनिरहेको छ, कति एकुमुलेसन गरिरहेको छ, जसले त्यो हेर्न सक्छ नि, जसले टाइम दिन सक्छ, हेर्न सक्छ।
केटुकेजीको कुरा चाहिँ त्यो ठिक भएन।
क्षमतावान मान्छेले त उसको ओभर 10 to 5 जबै जसले चाहिँ सेयर मार्केटलाई गरेको छ, उसले त अभियसली कुनै समयमा गुमाएको थियो र कुनै समय कमाउँछ पनि। त सबै मान्छे त 100मा 100 मान्छे त क्षमतावान त हुँदैन।
क्षमता भएका मात्रै मार्केट चल्ने हो त।
हुन्छ। त्यस्तो जियुएफएल किन्ने मान्छेले पक्कै पनि एनएफएस पनि हात हालेको छ त्यसले तल होइन, एमपिएफएलमा नि हात
एक्ज्याक्टली, क्षमता भएको चल्ने त होइन।
एकदम एकदम सर, गुफलमा सोझो मान्छेले किन्नेले हात हालेन, तर गुफलमा ट्रेड गर्ने हिम्मत लिएर
हालेको छ के।
हाम्रो केन्टुकीजीको चाहिँ
किता किन्ने मान्छेले 3 दिनपछि बेचेर एनएफएस पनि किन्यो, पिएफएल पनि किन्यो।
है,
हो, त्यसले कमायो नि त
त्यो चाहिँ
हो, किन्न सक्नेले।
उतातिर, त्यसको ट्रेडिङ बिहेभियरले चाहिँ कमायो के।
मलाई तपाईँले एक्जाम्पल दिन सक्नु, मैले एउटा एक्जाम्पलै दिएँ।
तपाईँ
600मा 2 महिना 1.5 महिना अगाडि चाहिँ युएसएलबीमा किन्ने मान्छेले कमायो कि गुफलमा हुनेको मान्छेले कमायो, ल भन्नुहोस् ल मलाई।
एकदम रङ
1900, आज 1940मा 2 महिना अगाडि चाहिँ 600 रुपियाँ हुने स्क्रिप्ट आज 1940मा हुनेले कमायो कि 500 हुनेले 800 हुनेले कमायो, ल भन्नुहोस्, कसले कमायो?
तपाईँको एक्जाम।
हो, तर सबैको क्षमता हुँदैन।
एउटै कुराले
कसले कमायो मलाई भन्नुहोस् त, एक्जाम्पलमा भन्ने कसले कमायो ल भन्नुहोस् त, मलाई एन्सर दिनुहोस् त ल।
ल भन्नुहोस् त ल, तपाईँले 3200मा हुँदा
3200 कुरा छोड्नु, 3200 त 3 वर्ष पुरानो भइसक्यो, कुरा लास्ट कुरा गर्नुहोस्।
हाइड्रोले कमायो कि 700मा कमायो?
अब चाहिँ के गर्ने भन्ने कुरा गर्नुहोस् न। अबको बेस्ट कुन हो, कुनमा हात हाल्ने, कुन ठिक छ भन्ने कुरा लास्ट कुरा गर्नुहोस्।
हो, त्यो त नयाँ कुरा थाहा हो, त्यो त स्टक मार्केट ब्युटी अब थाहै नहुने कुरा मार्केटको थाहै हुँदैन। अब के भन्छ के हुन्छ, अन्दाजमा मात्र लाग्ने त हो नि। अब यही कमाएको पैसा पनि भविष्यमा गुम्न सक्छ, फेरि 4-5 वर्षपछि अर्कै त्यही ब्याङ्कले जित्न नि सक्छ होइन। त्यो त अन्दाजको भर त हो नि। आज कमाइयो ल स्ट्यान्डर्ड चार्टर र उसको तुलना गर्दा जियुएफएल ल कमाइयो 50% कमाइयो, 5 वर्षपछि अब त्यही हेर्दाखेरि स्ट्यान्डर्ड चार्टरले जितेको हुन पनि सक्छ, त्यही बिहाबरले त थाहा नै हुँदैन नि। आज कमाएर मक्ख परेर भएन क्या त्यो पैसा, फेरि ल फेरि लगानी गरिन्छ, फेरि अर्को स्टिपले कमाइरहेको हुनसक्छ, अर्को मान्छेले कमाएको हुनसक्छ। आजै भनेको अन्त्य त भएन नि त, यो मान्छे त स्टक मार्केटमा छोडिन्न, हामी सधैँभरि खेल्ने हो।
अलिक ठिक टाइममा भन्नुपर्छ क्या फाइनेन्स किन्न। अहिले फाइनेन्स फाइनेन्स भनेर हुन्छ मान्छेहरू।
अनि तपाईँको जियुएफएल आयो 700 कति 31मा आएछ, यही घटै अन्त्य हुन पनि सक्छ, फेरि 1200 पुग्न पनि त सक्छ नि, के भर्छ।
हुनसक्छ। अरू भनेन, अरू एनएफएस एनएफएस भने मैले।
त्यही त।
एनएफएस निस्किन खोजिरहेको छ। अब त्यो 3 दिन आउँदाखेरि के हुन्छ? अलि हिजो अस्तिसम्म किनेको भए चाहिँ ठिक थियो ल। आज फाइनेन्सल करेक्सन आउन खोजिरहेको छ, अब अझै फाइनेन्स फाइनेन्स भनेर बस्नु।
तपाईँ सुन्नुहोस् लर्नर,
बाहुबली ट्रेडर, बाहुबली बाहुबली ट्रेडर भन्नुहोस्। फाइनेन्स अस्तिको हाई ब्रेक गरेको त्यहाँसम्म करेक्सन आएपछि किन्ने हो, किन्ने कि अहिले बाहुबली भन्ने भन्नु।
फाइनेन्स सुन्नुहोस् लर्नरजीलाई म भन्छु, फाइनेन्समा चाहिँ एउटा स्विङ नभएर त्यो चाहिँ बुल हो। फाइनेन्समा आएको अप ट्रेन्ड एकदम स्ट्रङ बुल ट्रेन्ड हो।
बुल हो, मलाई पनि थाहा छ त, करेक्सन नै आउनु पर्यो नि।
अहिले
बुल भनेर त त्यो बढेको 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 बढ्यो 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 हुने होइन नि त।
हुँदैन हुँदैन, त्यही भएर आज घट्यो नि।
हो सर, तर तपाईँले जुन दिन करेक्सनमा किन्नुहुन्छ नि 15-20%
एउटा
तपाईँ सुन्ने क्षमता राख्नुहोस् ल पहिला चाहिँ।
फाइनेन्सको घटेपछि त्यसपछि चाहिँ तपाईँ।
जस्तो आज घट्यो, आज घट्यो, अब केही दिन सायद मलाई लाग्छ भोलि पनि या अरू दिन पनि घट्छ। त्यसपछि फेरि हामीले किन्न सक्यौँ भने चाहिँ उसले चाहिँ राम्रो कमाउँछ है, त्यो चाहिँ मैले भने। तर बढेको बढेकै जाँदैन कुनै पनि, घट्ने बढ्ने घट्ने बढ्ने जान्छ। तर एकदमै स्ट्रङ बुलिस ट्रेन्डमा छ फाइनेन्स। यो कुरो चाहिँ मैले बताएँ, हेर्नुहोस्।
त्यही अनि स्ट्रङ बिलिफ छ भन्दैमा जहिले किन्ने भएन नि त।
त्यही सँगै अरूको सेक्टरको पनि त आउन सक्यो नि त।
आउँछ आउँछ, अरू सेक्टर पनि आउँछ।
त्यसपछि बल्ल त्यसपछि फाइनेन्सतिर फेरि लाग्छ। अलिकति करेक्सनको त आउँछ कि देखिन्छ।
त्यो चाहिँ ठुलो करेक्सन होइन क्या, सानो प्रफिट बुक मात्रै हो। अब डेभलपमेन्ट ब्याङ्कमा नि एउटा चाम आउँदैछ,
ए तपाईँ बढ्छ बढ्छ कि नभन्नु है। 1.5 वर्ष तपाईँको 710 पुगेर साइडवेज बसेको छ। मार्केट बढेन भने नबढ्न पनि सक्छ। कसले भने बढ्छ ग्यारेन्टी दिएको तपाईँले?
ग्यारेन्टी होइन सर, त्यसको ट्रेन्ड देखिन्छ।
अनि के भने त, अनि के भने त, अनि बढ्छ भनेर
ट्रेन्ड हेर्दा मलाई लागेको आफ्नो
1.5 वर्ष 710 पुगाएर 1.5 वर्षसम्म 550 भन्दा 500 भन्दा तल आएको छ। के कुरा गरे तपाईँले?
होइन, मैले सेक्टरको कुरा गर्दैछु, नै सेक्टर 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 स्टक
मार्केट यस्तै भयो भने
गुफलले वर्ष वर्ष भनेर फसायो नि त, फसायो नि, वर्ष वर्ष भनेर त जाने हुन्छ त, भनिरहन्छ भनेर लाग्ने कुन बेला भनेको छ भन्ने कुरा हो नि त।
हो। त्यो चाहिँ अब
अब
त्यो चाहिँ खेला
त्यो अरूलाई मोमेन्टम ल्याएको पनि त्यही गुफलले हो, अरूलाई डुबाउने पनि त्यही गुफल हो के।
पहिला पनि डुबाएको गुफलले हो है, त्यही लोभ गरेर बसेपछि डुबिन्छ भनेर।
पहिला आइसिएफसी होला।
होइन यो बोल्दा बोल्दा फ्याल्ने चाहिँ कसले भने मैले नराम्रो के बोलेको थिएँ र कसले फ्याल्नु भयो?
ए, नफाल्नु न, हाम्रो रोहन सरलाई कसले फाल्छ यार, थ्यात त्यो राम्रै कुरा गर्नु।
किन फ्याल्नु भयो? किन फ्याल्ने? कुरा
नफाल्यौ न सर।
अब हामीले चाहिँ के गर्नु त गुफल?
लजिकल कुरा गर्नुहोस्।
हजुर
किन फ्याल्ने त? तल नफ्याल्नुहोस् न,
भन्नुहोस् त उषाजी।
बोल्नुहोस् न, लजिक दिनुहोस्, कुरा
होइन, त्यो गुफल चाहिँ के
बोल्नु बोल्नु
गर्नुहोस्, नफ्याल्नुहोस् न।
गर्ने भने?
तपाईँको आफ्नो लजिक दिनुहोस्।
न, बोल्नु बोल्नु रोहन सर बोल्नु।
तपाईँलाई लागेको होइन, मैले बोल्दै थिएँ, म त बोलिरहेको थिएँ, तल फ्यालिसकेको छु। कस्तो रमाइलो, भरे कसैले सुनेको छैन, कसलाई किन रिस उठेको छ?
यस्तै हो रिहान सर, तपाईँलाई चिनेनन् मान्छेले, छोडिदिनु, तपाईँ बोल्नु न, तपाईँले बोल्दा भइहाल्यो, सोध्नु नि।
ठिक छ, अब होइन, मैले बोल्दै थिएँ, मैले खालि यति कुरा भनेको 3 वर्ष भइसक्यो, 3 वर्षमा त ब्याचलर डिग्रीको सर्टिफिकेट पाइन्छ यार, होइन र? 3 वर्षमा त 4 वर्ष सर्टिफिकेट पाइन्छ, इन्जिनियरिङको सर्टिफिकेट पाइन्छ, बिकम गरेको सर्टिफिकेट पाइन्छ।
पाइँदैन अहिले 4 वर्ष भयो।
यो स्टक मार्केट सर्टिफिकेट घोइरेर लाग्यो भने कुन स्क्रिप्ट कति छ, के छ, कसले किनेको छ, कसले एकुमुलेसन गरेको छ, को ब्रोकर छ, कुन ब्रोकरले किनेको छ, कुन ब्रोकरले बढी फालेको छ, कुन बन्डेवाला छ, कुन एकुमुलेसन गरेको, सबैको त जेनरल नलेज त्यहाँ छ त, स्मार्ट वे त त्यहाँ छ नि त, छैन र? तर मैले के भन्न खोजेको भने जेनरल मान्छे फस्नु भएन। जेनरल मान्छेले गएर 800 900मा यस्तो लो बिन्दुमा भएको स्टकहरूमा चाहिँ कोहीमा चाहिँ पुरा बुल छ, कुनै स्क्रिप्टमा बुल भएको स्क्रिप्टले के गर्छ, एकुमुलेसन गरेको मान्छेले बेच्छ, त्यस्तोमा फस्नु भएन मात्रै मैले जानकारी इन्फर्मेसन दिन खोजेको थिएँ कि। त्यो भन्दाखेरि तपाईँहरू मलाई फ्याल्नु भयो, राम्रो भएन, नफ्याल्नुहोस्, कुरा सुन्नुहोस् न, सबै कुराको कदर गर्नुपर्छ, फ्याल्नु हुँदैन।
नफालिदिनु नि रिहान सरलाई, नफालिदिनु।
यो क्लब हाउस स्टार्ट भएको एक महिनादेखि क्लब हाउस चलाउने मान्छे म, तपाईँहरू मलाई क्लब हाउसबाट तल फ्याल्नुहुन्छ यार।
अनि तपाईँलाई चिनेनन् चिनेनन्, त्यही भएर।
ठिक छ, त्यो छ, तर इन्फर्मेसन सबैमा बराबर हो क्या, सूचना चाहिँ सबैलाई बराबर चाहिन्छ, सबैमा बराबर हुनुपर्छ, राइट इन्फर्मेसन दिनुपर्छ।
तपाईँको अनुभव सेयर गर्ने ठाउँ त होला नि पक्कै पनि। एउटै भ्यू पोइन्ट हुन्छ भने त कामै छ र।
मेरो चाहना भने कोही मान्छे पनि नफसुन्, सबैलाई राइट इन्फर्मेसन होस्, कसैको लैलैमा कोही नलागुन् र आफ्नो पैसा हामी त गुमाइसक्यौँ नि, पहिले गुमाएर आएको हो त होइन र, गुमाएर आइसक्यो, देखिसक्यो, कति पिङपङ भइसक्यो market, up down up down up down, कमाउनेले यसमै कमाइसके, ट्रेडिङ गर्ने स्क्रिप्टबाट कमाइसके, कमाएन नि त, कमाएन।
हो।
तर अहिले आएर यो स्टेटमा कुन स्क्रिप्टमा पैसा हाल्ने, बढेकोमा हाल्ने कि नबढेकोमा हाल्ने, तपाईँहरू आफै भन्नुहोस् ल, कुन बढेको बढे बढे गर्छ कि नबढेको? मैले इक्जाम्पल पनि दिएँ नि अघि होइन, कस्तो राम्रो इक्जाम्पल दिएँ। 1.5-2 महिना अगाडि कति पैसाको स्क्रिप्ट थियो, अहिले कति पैसा पुग्यो पनि इक्जाम्पल दिएँ, दिएन? अब भन्नुहोस् कुन चाहिँ बढ्छ?
त्यो कुरा त आफूले आफूले डिटरमाइन गर्नु पर्यो नि त, कस्तो ठाउँमा लगानी गर्ने हो, नेचर कस्तो हो।
नफालिदिनु भनेको मान्छे घोबन्तीजीलाई फालिदियो क्या हो?
उहाँको क्वेसन त एकदम गाह्रो हो। जस्तै युनिलिभर बढे, युनिलिभर मार्केट घटेदेखि बढेको अहिलेसम्म बढेको बढै छ कि अझै होइन।
बोल्नु छैन, फालेको छैन, मलाई नबोलेको हो। भन्नु भन्नु रोहन सर, अब के गर्ने अब त? रिहान सर भन्नु त तपाईँले के गर्ने अब?
के गर्ने अब, सबैजना लोडेड छ अहिले है, सबैजना लोडेड छ, यो अवस्थामा बेच्ने त कोही हुँदैन। अनि बढ्ने भनेको कम प्राइस भएको बढ्ने हो। हामीले पहिलाको बुल पनि देखाएको हो नि त, 68 रुपियाँ 100 रुपियाँको स्टक पनि त 700 800 पुगेको
बढ्ने चाहिँ कुन हो नि त नि?
हो। एक्ज्याक्टली बढ्ने कुन हो भनेर कसले त्यो यो स्क्रिप्टलाई अघि हामी एउटा इक्जाम्पल लिँदाखेरि साथीहरू रिसाउनु भयो, कोही तल जानुभयो, कसैले केही किनेको हुन्छ, यो स्क्रिप्ट बोलिदिनु भएन। थाले के गर्नु पऱ्यो भने कुन स्क्रिप्ट बढ्छ, कुन स्क्रिप्ट बढिसकेको छ, किन सबै एउटा मात्र स्क्रिप्ट बढेको बढे गर्ने, बढेको बढे गर्ने त हुँदैन। सबै चाहिँ त्यो हाम्रो के छ नि एउटा के अरे यो कति हजार छ नि, 43 44 45 हजार पुग्यो के अरे यो युनिलिभर, युनिलिभर त होइन, होइन युनिलिभरको त मैले जिन्दगीमा यो क्लब हाउसमा कसैले डिस्कस गरेको सुन्दा पनि सुन्दैन।
युनिलिभर।
यो बियरभरिमा सबभन्दा बुल लागेको त युनिलिभरलाई हो नि त, कसैले कुरा गरेन। तर सबभन्दा बढेको त
गर्यो गर्यो,
होइन त सर त्यस्तो।
युनिलिभर हो।
तपाईँले सुन्नु भएन, गर्यो, रिहान सर गर्यो, कुरा गर्ने।
गर्यो, रियरली गर्यो, थोरै गरियो, थोरै गरियो,
शिरिष भाइले गर्यो, तल बस्ने एकजना हाम्रो के सर हुनुहुन्थ्यो, के सर,
गरियो, त्यो गरियो।
दुई चारजना हुनुहुन्थ्यो।
भन्न खोजेको मतलब हामी कस्तो हुन्छ भने अब हिजो अस्तिसम्म पुरा प्यानिक थियो, आज चाहिँ मार्केट थोरै बढ्यो, सबै एक्साइटेड भएको छ। त मार्केट धेरै अगाडि माथि जान्छ नि त, माथि गएर तल आएको फेरि माथि जानै पर्छ। मार्केटले त माथिको टेस्ट गरेर आइसकेको छ नि, माथि चाहिँ राम्रो टेस्ट गरेर आइसकेको छ, मार्केट जान्छ। के कारणले गएको छैन, किन गएको छैन भनेको सबैलाई थाहा छ नि। जति बोले पनि नबोले पनि आखिर कुरा त त्यही हो, किन गएको छैन र जान्छ पनि। हाम्रो एकजना सर हुनुहुन्थ्यो यहाँ, अहिले हुनुहुन्न है, उहाँ कुरा नगरौँ अहिले। उहाँले भन्नुहुन्छ मार्केट त्यहाँ गएको थियो, पुग्छ पनि, यो टेस्ट गरेर आइसकेपछि त्यो कुरा फेरि टेस्ट गर्न जान्छ नि त्यहाँ। पैसा त खेर जाँदैन, पैसा त कहिले खेर जाँदैन नि। टेक्स वेट हो होला, कुनै चाहिँ लो क्यापवाला स्क्रिप्टहरू छन्, कसैले म्यानिपुलेट गर्छन्। अघि मैले इक्जाम्पल भने त्यस्ता अरू पनि इक्जाम्पल दिने स्क्रिप्टहरू छन्। मैले अघि अर्को एउटा इक्जाम्पल मैले त्यो स्क्रिप्टमा के गरेको थिएँ भने 1 रुपियाँभन्दा तल बेच्न पनि दिएको छैन, आफै खाइदिने। 1 रुपियाँभन्दा बढी माथि बेच्न पनि दिएको छैन, त्यहाँ पनि आफै खाइदिने, बेचिदिने पनि किनिदिने पनि। के गर्न खोजेको भने आफ्नो एउटा उनीहरूको क्यालकुलेसन छ, कोसँग कति किता छ, कसले कति किता होल्ड गरेको छ, मसँग यति छ, मेरो यति नाफा छ। अब मैले वातवाती बढाएँ, अरू स्क्रिप्ट बढाएँ, मेरो मात्र स्क्रिप्ट बढ्यो भने कसले किन्छ र? किन्दैन। तर त्यो रेन्जमा राखिरहनु पऱ्यो, बेच्नु पऱ्यो, किनकि लो प्राइसमा एकुमुलेसन गरेको छ। लो प्राइसमा एकुमुलेसन गरेको स्क्रिप्टलाई त नाफा हुन्छ। कसैले 1 लाख किता छ, 40 रुपियाँ पैसा आयो भने पनि त 40 लाख रुपियाँ कमाइ भयो, 4-5 महिनाको 2-3 महिनाको मिहिनेतमा भएन र? भयो त। त्यो त गरिरहेका छन्, देखिएको छ, देखिन्छ नि त। सेलरहरू बायरहरू टिएमएसमा गएपछि देखिन्छ त बेसिक कुराहरू। स्क्रिप्ट यही हो, सबै स्क्रिप्ट बढ्छ, नबढ्ने कुनै स्क्रिप्ट छ र? बुलमा त सबै बढ्छ, सबैले कमाउँछन्। अनि त्यसले गर्दाखेरि कुनै पनि स्क्रिप्ट राम्रो हो नराम्रो यो भन्दा नि मान्छेहरूलाई रङ इन्फर्मेसन दिनु भएन। अब आउने नयाँ मान्छेहरू फस्नु भएन, मेरो खालि चाहना त्यति हो क्या। जसरी हामी 3200मा फस्यौँ, त्यो गऱ्यौँ, अब आउने मान्छेहरू फस्नु भएन। तर इन्फर्मेसन सबैलाई दिनु पऱ्यो, इन्फर्मेसन सेयर गर्नु पऱ्यो। कसैले राम्रो इन्फर्मेसन सेयर गरेको छ भने उसलाई तल फ्याल्ने, यो गर्ने त्यो गर्ने गर्नु भएन। म बोल्दा बोल्दा तल फ्याल्ने, मैले नराम्रो त केही बोलेको थिइनँ, मैले खालि राइट इन्फर्मेसन दिनु पऱ्यो भन्न मात्रै खोजेको थिएँ। That's all मैले भनेको त्यो हो कि हो? मैले भनेको कुरा ठिक कि बेठिक ल भन्नुहोस्।
ठिक हो, ठिक हो।
एक्ज्याक्टली। अब कति साथीलाई मेरो कुरा मन परेन, हो स्क्रिप्टको कुरा नगरौँ, तर उहाँहरूले भनेकै कुरा चिज बढ्छ, बढेको चिज बढेको बढे गर्छु भन्नुभयो। बढेको चिज बढेको बढे गरेपछि कहाँ जान्छ? सगरमाथाको माथि टुप्पोमा गएपछि फेरि ओर्लिनुपर्छ कि पर्दैन? सगरमाथाभन्दा पनि माथि जान्छ र? जाँदैन नि, लिमिट हुन्छ नि। कुन लिमिटमा, कुन इन्भाइरोमेन्टमा, कुन केमिस्ट्रीमा के चिज बढेको छ त्यसको लिमिटेसन हुन्छ, त्यहाँसम्म पुग्छ, त्यसपछि फेरि घट्ने हो। त्यही भएर रङ इन्फर्मेसनको इन्टरप्रेसन गर्नु भएन। मार्केटमा सबै स्क्रिप्ट बढ्छन् होला, कुनै कुनै स्मार्ट स्क्रिप्ट छन्, लो क्यापका स्क्रिप्ट छन्, त्यसमा बढाउँछन्, मान्छे लागेका छन्। एउटा चिज हाईमा पुगेपछि लास्ट टाइमको 3200को बुलमा कुन चाहिँ स्क्रिप्ट बढाएको थिएन र? एउटा स्क्रिप्ट बढ्यो, नबढेको स्क्रिप्ट सबै बढेको छ नि। त्योभन्दा मान्छे रिसाउनु भएन। आफ्नो मात्रै स्क्रिप्ट कुरा मैले गर्न खोजेँ होइन, कोही मेरो आफ्नो स्क्रिप्ट कुरा गरेँ त मैले खालि एक्जाम्पल दिएको थिएँ दुई चारवटा स्क्रिप्टको। अहिले मैले अध्ययन गरेको स्क्रिप्टको एक्जाम्पल दिएँ, हाई क्यापमा बढेको बढेको स्क्रिप्ट पनि दिएँ, घटेको घटेको पनि स्क्रिप्ट एक्जाम्पल दिएँ। देख्नुभयो नि त, एक्जाम्पल त हेर्नुभयो। त्यो हेर्दाखेरि पनि आएर यो त्यो त्यो भन्नु चाहिँ मनासिब लागेन। जो मान्छे नयाँ नयाँ मान्छे हुनुहुन्छ मार्केटमा आउनु भयो, उहाँहरूलाई फसाउनु भएन। That's all. त्यो भने मैले अब यो कुरा के जति गरिन् ती कुराहरू हो। स्मार्ट चाहिँ हुनुपर्छ है मार्केट। ए 3 वर्ष 4 वर्षमा त कलेजले डिग्री दिन्छ, हामी त यो बियरदेखि त 3 वर्ष भइसक्यो त, ब्याचलर डिग्री हुन्छ, 4 वर्ष इन्जिनियरिङ सकिन्छ। यो मार्केटमा त अब 3-4 वर्ष बियरदेखि त 3 वर्ष त भइसक्यो त होइन र? डिग्री नै पाउने बेला भइसक्यो मार्केटमा। अध्ययनै गऱ्यो भने प्रत्येक स्क्रिप्टको कुन स्क्रिप्ट के छ सबैलाई दक्षता भइसकेको छ त, तै पनि मान्छे झुक्किनु भएन त।
मार्केटमा जति वर्ष हो नि हमेसा जोखिम नै हुँदो रहेछ सर। यति वर्ष अलिकति पहिलाको भन्दा अलिकति बढी एक अनुभव त प्राप्त त हुन्छ, तर जोखिम भने सधैँ हुन्छ।
यस्तो गर्छ क्या तपाईँलाई जोखिम हुन्छ। हामी बाटो काट्दा पनि जोखिम छ नि, घरमा ग्यास पकाउँदा पनि त ग्यास कुन बेला पड्केला भन्ने जोखिम छैन र। तर तपाईँको अनुभवले के गर्छ भने तपाईँको कन्फिडेन्स बढाउँछ क्या। अनुभवले कन्फिडेन्स बढाउँछ। अनुभव छ नि त, जोखिम त घरमै बनाएको ग्यास कुन बेला पड्केला भने जोखिम छैन र? छैन त। तर अनुभवले के गर्छ भने तपाईँको कन्फिडेन्स बढाउँछ।
अनुभव भएको मान्छे, त्यही भएर त अनुभवी किन भन्छ भने त्यसले त तपाईँको त कन्फिडेन्स लेभल बढाउँछ नि त।
र यो अर्को कुरो सरले पनि भन्नुभयो, घटेको स्टक किन्ने, बढेको स्टक नकिन्ने। बढेको स्टक नकिन्ने त म एग्री छु, घटेको स्टक चाहिँ किन्नेमा पनि यसमा म सहमत छैन। घटेको स्टक किन्दा पनि झन् घट्ने सम्भावना हुन्छ। बरु तपाईँले यसलाई यसरी भन्न सक्नुहुन्छ, भविष्यमा फन्डामेन्टली ग्रोथ हुन सक्ने, भविष्यमा नेपालमा ग्रोथ हुन सक्ने कम्पनीको स्टक किन्यो भने चाहिँ त्यसले चाहिँ जितेर जान सक्छ।
यस्तो के हो तपाईँले भनेको कुरा बुल मार्केटमा यो कुरा गर्नु, यो बियर मार्केटमा छ, सबै कुरा बेस लाइनमा छ, सबै कुरा बन्ने त हो नि। अब यस्तो बेस लाइनमा भएको स्क्रिप्टहरू पनि कोही स्क्रिप्ट चाहिँ उसको सबै मूल्याङ्कन गर्नु, इपिएस हेर्नु, एनपिएल हेर्नुहोस्, दुनियाँ चिज हेर्नुहोस्, मार्केट चाहिँ 800 रुपियाँ पुगेको छ, अरू स्क्रिप्ट चाहिँ राम्रा राम्रा भनेको चाहिँ 150 मुनि छन्। अनि कुन चाहिँ भन्ने त्यो त नर्मल कमन सेन्सका कुराहरू होइन र। त्यो कुरा कसले गरेर किन्छ? अघि इक्जाम्पलै दिएँ नि मैले, होइन? एउटा स्क्रिप्ट तोकेर इक्जाम्पलै दिएँ नि त। 600मा भएको स्क्रिप्ट चाहिँ 1900 माथि पुगेको इक्जाम्पल दिएँ नि त मैले। तपाईँ 1900को गरेर स्क्रिप्ट किन्नुहुन्छ कि ऊ किन्नुहुन्छ, 250 150 भएको स्क्रिप्ट किन्नुहुन्छ अहिले भन्नुहोस् त? बेस लाइनमा छौँ नि त हामी त, बेसबाट त ग्रोथ हुने टाइम छ नि त, एउटा लिमिटेसन आउँछ नि त। जे जुन लिमिटेसन त हुन्छ, एउटा फ्लोर त हुन्छ नि, सिलिङ हुन्छ, सिलिङभन्दा माथि जाँदैन।
अरू पनि भन्नु न, 64 रुपियाँमा भएका पनि 2300 पुग्यो भन्नु, 800मा भएका पनि 2400 पुग्यो भन्नु, त्यो खालि 600को 1900 मात्र नभन्नु न प्रचार गरेर।
अरू नि भन्नुहोस्, तपाईँ भन्नुहोस् न, मैले मात्रै भन्नु। मैले खालि के भन्न खोजेको भने जोसँग जे स्क्रिप्ट छ, times comes it go up. खालि बढेकै स्क्रिप्टको पछि लाग्नुपर्ने छैन के, सबैको टाइम आउँछ मात्र भन्नु खोजेको के। दुनियाँ मान्छेको अरबौँ रुपियाँ फसिएको छ, नबढिकन बस्छन् होला त? नबढिकन बस्छ, त्यो घटेर बस्छ त? बस्दैन नि त, होइन र? मार्केटमा 2 दिन अगाडि सबैजना प्यानिक थियो नि त, फेरि आज थोरै पोइन्ट बढ्ने बित्तिकै सबैजना एक्साइटेड भयो नि त, होइन र? सेम थिङ ह्यापन्स। यही बेलामा हाम्रो त लास्ट अस्ति पनि त 2-3 महिना अगाडि सर्किट 100को पोइन्टबाट सर्किट पनि लागेको थियो नि त, फेरि लाग्दैन र? अभियसली लाग्छ नि। अरबौँ रुपियाँको सम्पत्ति गुमेर जान्छ त, सबै बढ्ने त हो नि। साइकोलोजिकल गेम हो नि सबै। प्यानिक भयो खत्तमै डुब्यो भन्ने कुरा त हुँदैन, आजको आजै भोलिको भोलि कमाइ भन्ने कुरा त हुँदैन। त्यही हो कुरा चाहिँ।
त्यो तल्लोबाट आदित्य यस भन्ने सरलाई तान्नु त, आदित्य यस सरले पुरा सोध्नु भएको क्वेसन तान्नु त, उहाँ हाम्रो रियान सरसँग कुरा गरौँ उहाँको। ल आदित्य शिवाकोटी हो भाइ हो कि को हो? ल आउनु त, माथि आउनु। आदित्य यस भनेको आदित्य शिवाकोटी नि हुनसक्छ है, आदित्य श्रेष्ठ नि हुनसक्छ।
15 मिनेटपछि आउँछु रे।
हस् हस्, हुन्छ हुन्छ, 15 मिनट पछि आयो नि हुन्छ। परिवर्तन सर।
यस यस हुमेन्द्रजी भन्नुहोस्।
ए बोल्नु न, तपाईँहरू बोल्नु नै हुन्न, वाक्क लाग्दो के फोकटिया।
बोले बोले
रुम खोलेर चुप लाएर बस्ने होइन कि बोल्ने हो कि प्यार प्यार। अब म त 5 मिनट बोल्ने हो।
फिनिस। खोइ त मान्छे, मान्छे खोइ,
बोल्न के विषयमा बोल्ने? अब लक्ष्मी सरसँग भाग्ने, हामी आएपछि भाग्ने, के हो यस्तो पारा?
मान्छे खोइ मान्छे। म आएँ त, म आएँ त, आएँ ल।
ल बोल्नुहोस् तपाईँ, फटफट बोल्नुहोस्, तपाईँ भागे भागै।
ल ल, दिमागमा कम्प्युटरको चिप हाल्ने सरसँग बोल्नु त ल सर तपाईँ।
ल बोल्नुहोस् एकछिन।
परिवर्तन सरलाई मेरो प्रश्न छ। परिवर्तन सरको मैले युट्युबमा धेरै भिडियोहरू सुनेको छु, मलाई राम्रो पनि लाग्छ। उहाँले चाहिँ के अरे दुई तिनचोटि चार पाँचचोटि नै भन्नुभएको छ, यो नोभेम्बरबाट चाहिँ पानका के अरे एटम बमै खसे पनि बढ्छ भनेर भन्नुहुन्छ।
अब नोभेम्बरबाट
मलाई 1 2 3 आधारहरू दिन सक्नुहुन्छ? के के आधारले बढ्छन्, के के आधारले बुलको ट्रिगर हुन सक्छ?
केही दिनै पर्ने, केही रकेट साइन्स, यो केही रकेट साइन्स छैन। नेपालको सेयर बजार 42 महिनापछि इन्द्रेको बाउ चन्द्रे खसे पनि बढ्छ,
हो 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 ल हो हो म
यति हो आधार। यसमा रकेट साइन्स लाउनै पर्दैन। तपाईँ ढुक्क भएर लगानी गर्नुहोस्। अहिले किनेको सेयरले अर्को वर्ष तपाईँलाई घाटा दिँदैन। अब 72 घन्टाको चाहिँ म जिम्मेवारी लिन सक्दिनँ।
हो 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 ल।
प्रकाश सरको गट्ठा घरको चाहिँ कर्सामै छेप्यास्त्र खस्यो नि, बजार बढ्न कसरी रोक्दैन। उहाँको एभरेस्ट ब्याङ्क 500बाट 600, 700, 800 हुनलाई उहाँकै घरको छ के अरे कर्सामा एटम बम खसे पनि, के एटम बम त नभनौँ, छेपात्रै खसे पनि बढ्छ।
हो हो हो, सही हो।
धेरै त्यहाँ रकेट साइन्स लगाएर ए दुनियाँ चाहिँ यति यहाँ के युनिभर्सिटी के भन्न पर्दैन, यहाँ तपाईँले हार्वर्ड पढ्न पनि पर्दैन, अक्सफोर्ड पढ्न पनि पर्दैन,
अहिले अब 32 महिना भयो, अब 32 महिनादेखि चाहिँ बढ्दा के तपाईँलाई के ज्वरो आउँछ?
केही गर्नु पनि पर्दैन। होइन, 32 महिनादेखि अब 42 महिना, 10 महिनाको भित्रमा अब भोलिबाट नि बढ्न सक्छ भुवनजी।
होइन,
अबको 10 महिनापछि पनि बढ्न सक्छ।
यस्ता तालले पनि बसेर हुन्छ, चार्टै नराखिकन बस्ने हाउसमा यस्ता तालले पनि
केही चार्ट साट यो सबै समाचार
चाट हाल्दैन त पर दाइ, दही यस्तो दही त।
लक्ष्मी सरको चार्ट र ह्यान्डको राम्रोले नछोड्ने भयो, क्लब हाउस नछोड्ने भयो।
म लक्ष्मी सर, म एउटा कुरा भन्छु है, म एउटा कुरा लक्ष्मी सर,
खोजेको कुरोमा चाहिँ तर्कको कुरा पुरै गर्न दिनुहुन्न कि।
मान्छेले पैसा। हजुर हजुर भन्नुहोस् रियान,
लक्ष्मी सर, मैले के पाएको मार्केटमा मैले केसम्म पाएको छु भने अब धेरै मान्छेहरू टेक्निकल हेर्नुहुन्छ, चार्ट हेर्नुहुन्छ होइन, मान्छेले इन्टेन्सनली चार्टलाई पब्लिकले चाहने अनुसार बनाएका पनि छन् लो क्यापका स्क्रिप्टहरू।
भन्नुहोस्। यो नेप्से हो क्या सर, इसिपतिर नजाउँ न। मान्छेले बनाएका छन् होला होइन, मैले बनाएको छैन, मैले बनाएको छैन, मैले बनाएको छैन, मैले बनाएको छैन, मैले बनाएको छैन।
चार्ट भनेको त, अनि चार्ट भनेको कुरा के हो भन्दाखेरि भने तपाईँको बाहिर छैन होइन, मैले हजुरलाई भनेन, मैले भनेको जो अपरेटर हुन्छ तपाईँलाई, हामी त चार्ट रिड गर्ने मान्छे हो नि, हामी त जस्ट चार्टलाई त रिड गर्ने मान्छे हो नि त। तर मैले के पाएँ भन्दाखेरि भने स्क्रिप्टलाई कुन पोइन्टसम्म लाने, कुन पोइन्टसम्म कति भोल्युम निकाल्ने।
यो रियान सर, त्यो स्क्रिप्टतिर नजानुहोस् होइन। तपाईँ रिड गर्ने मान्छे हो भने यहाँ माथि हालेको चार्ट रिड गरेर पढेर सुनाइदिनुहोस् ल।
अब म चार्ट हेर्न जान्दिनँ सर, म चार्ट हेर्नु, म खालि चार्टमा के हेर्न जान्दिनँ।
रिड गर्ने मान्छे हो भने होइन त, हामी चार्ट रिड गर्ने मान्छे हो भन्नु भएन नि।
हामी बेसिक चार्ट त रिड गर्छौँ नि त, बेसिक चार्ट भनेको रिड गर्छौँ, भोल्युम कति आएको छ,
यो एकदम बेसिक सिम्पल क ख ग हो, क ख ग क ख ग हो यो सिम्पल एबिसिडी।
भोल्युम कति आएको छ, भोल्युम कति आएको छ, रेसिस्टेन्ट कति छ, माथि कति गयो, त्यो बेसिक त अब लगभग लगभग भने त अघि मैले एक्जाम्पलै दिएँ नि, 3-4 वर्षमा त डिग्रीको सर्टिफिकेटै पाइन्छ, जब एउटा चार्ट हेर्न कसले आउँदैन होला त, आउँछ। तर चार्ट भन्ने कुरा त मान्छेले इन्टेन्सनल चार्ट त्यही अनुसार डेभलप गर्न थाल्यो क्या लो स्क्रिप्टमा, लो खालको स्क्रिप्ट जुन जुन लो क्यापका स्क्रिप्टहरूमा त्यही अनुसारले बाइङ र सेलिङ आफैले गरेर त्यही अनुसारको चार्ट पनि जेनेरेट गरेको मैले पाएको छु कि यहाँ। भनेपछि अब चार्टलाई
त्यसो भए च्याट नखाम, च्याट नखाम, त्यसो भए च्याट नखाम, चाट नखाम।
अनि चार्ट भन्ने कुरा त के हो भने खालि भोल्युम र प्राइसको हिस्ट्री त हो नि, त्यसले चाहिँ भोलि के हुनसक्छ भन्ने कुराहरू देखाउने त हो नि, होइन र? हिजो यो भएको थियो, यसले यो हुनसक्छ, अब यो हुनु, अस्ति यो भएको थियो, यो हुनु, भोल्युम र प्राइसको हिस्ट्री हो।
ल रियान सर, त्यो कुरा छोडिदिउँ, त्यो कुरा छोडिदिउँ। अब तपाईँको कुरो के छ भन्नुहोस्। तपाईँ यत्रो समय के
अब मलाई चाहिँ यो चार्ट भन्ने चाहिँ दही हालेको चार्ट मन पर्दैन।
मेरो के छ भने म तपाईँलाई एउटा अनौठो अनुभूति सुनाइदिन्छु सर। म 1200मा रारीमा फसेको मान्छे अहिले प्रोफिटमा छु ल।
भन्नु भन्नु। खतरा यार खतरा। यस्ता तालले पनि हुन्छ,
1200मा म 1200-1300मा रारीमा फसेको मान्छे म प्रोफिटमा छु
त्यस्तो तालले पनि हुन्छ त अनि।
है। अब भन्न खोजेको प्रोफिटमा छु, तर धेरै प्रोफिट होइन कि, जस्तो मेरो पैसा छ 10-12% ठिक छ भन्न खोजेको, गहिरेर केही कुरा हेरियो भने त्यो कुरा त पाइन्छ नि त। 3 वर्षको सर्टिफिकेटै दिन्छ कलेजले होइन। यो बियर सुरु भएको 3-4 वर्ष हुन थालिसक्यो, मान्छे त ब्याचलर डिग्री पास गर्थे, यो नेप्सेको ब्याचलर डिग्री पास गर्थ्यो नि होइन र? अनि यसले यो स्क्रिप्ट बढायो, उसले यो स्क्रिप्ट बढायो, यो 800 पुग्यो, 900 पुग्यो, यो पछि लाग्नै परेन भने आफैले हेरिरहेको जो मान्छे फसेका छन् उसले आफ्नै स्क्रिप्ट हेरिरहेको भए 2 वर्षसम्म मात्रै हेरिरहेको भए अप एन्ड डाउन पुङ पोङ पिङ पोङ भइरहेका छन्, विङ यो आएको छ, फ्यालेको छ, बढाएको छ, फेरि किनेको छन्, कति पैसामा किनेको छ, फेरि कति पैसा फ्यालेको छ, फेरि स्वाट्टै घटेको छ, फेरि बढेको छ, कत्ताली भयो हेर्नु न।
1200मा तपाईँ राधिया फस्नुभएको मान्छे लो क्याप स्क्रिप्टमा नखेलिकन कसरी तपाईँले प्रोफिटमा जानु सक्नुभयो?
तपाईँ यत्रो दिनसम्म कहाँ हुनुहुन्छ?
के अरे रातिको त पब्लिक प्रमोटर सेयर पनि पब्लिक भइसकेको छ क्यारे।
1200मा तपाईँ राधिया फसे भन्नुभयो, त्यसपछि तपाईँले के अरे लो क्याप स्क्रिप्ट नकिनिकन, लो क्याप स्क्रिप्ट नखेलिकन लार्ज क्याप स्क्रिप्टमा त त्यति धेरै बढेका छैनन्, कसरी प्रोफिटमा जान सक्नुभयो? मेरो प्रश्न।
कसरी होला त? किनबेच त गरिरहनु पऱ्यो नि त, साइकोलोजी बुझ्नु पऱ्यो, मार्केटको साइकोलोजी बुझ्नु पऱ्यो, देशको इकोनोमिक बुझ्नु पऱ्यो। मार्केट हामी के लाग्छ अलिकति मार्केट बढ्न थालेपछि ओहो अब त बुलै भयो, ल सबै बढ्या बढ्या गर्छ, हामी नबेचौँ भनेर बस्नु त भएन।
तपाईँले कुन स्क्रिप्ट किन्नुभयो, कसरी कसरी प्रोफिटमा जान सक्नुभयो, यो अनुभव बताइदिनुहोस् न।
छुट्याउनु भयो। तपाईँले आफूले स्क्रिप्ट किन्दाखेरि यो स्क्रिप्ट चाहिँ म ट्रेडिङ गर्छु, यो चाहिँ लङ टर्मको स्क्रिप्ट छुट्याउनु त भएको हुन्छ होला पक्कै पनि होइन। ट्रेडिङ गर्ने स्क्रिप्टमा के गर्ने? लस हुनेपछि स्टप लस गर्नुहुन्छ होला, प्रोफिट भएपछि फेरि बेच्नुहुन्छ होला, कमाएपछि फेरि किन्नुहुन्छ होला।
गरौँ कि अब बढेको नि हेरिरहने, घटेको नि हेरिरह्यो भने त टुवा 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 भइगयो नि त्यो त। अब मैले चाहिँ 1200मा किनेको छु, स्कुट चाहिँ बढेर चाहिँ एउटा उसमा गयो, मेरो प्राइसै आउनुपर्छ, मेरो प्राइस मात्रै बेच्छु भनेर बस्नुभयो भने त गयो नि त नि। त्यो त यो अहिलेकै इतिहासले देखायो त, लास्ट 3 इयर्समा कति तले मार्केट चाहिँ up and down up and down भइरह्यो नि त, भएन त? अहिले पनि हुन्छ, हुनसक्छ, अहिले पनि अब 2-4 महिना भइरहन सक्छ नि त्यो त। स्विङ आउँछ, स्विङ आयो नि त।
ल रियान सर, भयो भइगयो। रियान सर, तपाईँ कहाँ हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो, कता हराउनु भयो यत्रो दिन भन्नु न।
अब कहाँ छ यो कुराहरू त अब छ सर, यही पृथ्वीमै छु सर, अर्को प्लानेटमा जान सकेको छैन।
ए क्लब
अर्को प्लानेटमा
यहाँ क्लब हाउसमा चाहिँ आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो सुन्नुहुन्न थियो? दिउँसोतिर आउने ओर्ने सुन्ने।
म रिसेन्टली भर्खर 1-1.5 महिनादेखि आउनु थालेको छु। मैले कुराहरू यसो हेरेँ, अब मार्केटमा लाग्नु पऱ्यो।
ए
अब मार्केटमा चाहिँ के होला, मैले 1780 भनेको नआउला जस्तो लाग्यो, टेक्निकली चाहिँ आएछ, नयाँ आइपिओहरू नआएको भए चाहिँ आइसकेको रहेछ होइन। मैले तपाईँसँग च्यालेन्ज पनि गरेको थिएँ सर पहिला, तपाईँले सम्झिनुहुन्छ भने 1780 आएपछि मात्रै ल गर्नु पऱ्यो भने, तर टेक्निकली चाहिँ आइसकेको रहेछ, अब आउँछ पनि, अब त्यो आइसकेको हो।
कहिले आउँछ, कहिले कहिले आउँछ अब?
त्यो त हिसाब गर्नुहोस् न, कति आइपिओहरू आए, कता कता क्यापिटलका उहरू आए, अहिलेको मार्केट इन्डेक्स नेप्से कति हुनुपर्थ्यो नयाँ नयाँ आएको भए र पहिलाकै 3200।
त्यो कुरो छोडिदिनु क्या, त्यो कुरो
के चाहिँ बोल्नु सर, भन्नुहोस् ल।
त्यो कुरो छोडिदिनु,
यही प्लानेटमा छु सर, म पृथ्वीमै छु, कहीँ गएको छैन, यहीँ छु, यहीँ कुराहरू सुनेको छु।
त्यो कुरो छोडिदिनु।
अघि एकजना सर सरी भन्छु, यो परिवर्तन सरलाई मैले इन्टेन्सनली भनेको थिइनँ, मैले खालि त्यो टपिक्स एउटा राख्नु भएको थियो, राजनीतिक कुरा गरे भएर मैले झोले कुरा नगरौँ भनेको थिएँ, त्यसको लागि I'm sorry है, मैले इन्टेन्सनली नराम्रो भन्नु खोजेको थिइनँ है सर। मैले यहाँ परिवर्तन सर भनेको
अब थाहा आउनुभयो, अब भयो त्यो कुरो। अरू के छ सम्झिहाल्नु।
परिवर्तन सर त झोले नै हुन् नि। अब मलाई झोले भन् भन्नुहुन्छ डाइरेक्ट, अनि के त झोले नै हो। ठिकै छ त, त्यो के भएर झोले कुरा हामी गर्छौँ बेला बेलामा। परिवर्तन सर एउटाको झोले हो, म एउटाको झोले हो, त्यही भएर झोले कुरा त आइहाल्छ।
खै कहाँ पुग्यो कुरो, खै किन होला?
सरलाई सोध्नु सर, अबको बुल भनेको ल ठिक छ, अब एक वर्षपछि बुल स्टार्ट भयो भने अब बुल लिड गर्ने भनेको ब्याङ्कै होला, हुनसक्छ सर? सबै एनपिएलहरू उठे, प्रोभिजनहरू उठे भने ब्याङ्कले लिड गर्न सक्ला सर?
त्यसमा त कुनै शङ्कै छैन।
लक्ष्मी सर,
यदि ब्याङ्कले बुल लिड गरेन भने यो बुलै आउँदैन।
जसरी पहिलाको हाइड्रो, योभन्दा अगाडिको बुलको भन्दा अगाडिको बियरमा चाहिँ हाइड्रोको अवस्था थियो, त्यो ब्याङ्कको लगभग लगभग त्यही अवस्थामा छ, त्यही अवस्थाले चाहिँ ब्याङ्कले लिड गर्न सक्ला त सर?
अब स्टार्ट चाहिँ अरू नै गर्ने भयो, लास्टमा चाहिँ जाला बैङ्क, बैङ्क जाला लास्ट। अन्तिमसम्म दिगो भनेको बैङ्क हुने हो, लास्ट फिनिस गर्ने भयो, फिनिस बुल फिनिस गर्ने बैङ्क नै हुन्छ होला लास्ट।
अनि अस्ति त अनि दिपेन्द्र सरले मेरो पोर्टफोलियो सबै दिन्छु, ब्याङ्क किनेर डबल बनाएर देखा भन्दै थियो त। अनि हेर कसैले लिन मानेन नि त अनि।
दिपेन्द्र सरले त माइक्रो फाइनेन्स सबै बेच भन्छन्, अर्को नि बेच भन्छन्,
त्यो
औ घुमन्ते दाई, त्यो कहाँ अब भन्नेको कुरा गर्ने हुन्छ, भन्ने देखाउने भिन्दै हुन्छ, चपाउने भिन्दै हुन्छ दाँत।
किने त हामी।
हो, यहाँ पनि भिन्दै भिन्दै भयो सरहरू। सरहरूले कमर्सियल ब्याङ्क किनौँ, कमर्सियल ब्याङ्क किनौँ भनेर भन्ने, कमर्सियल ब्याङ्क बढ्दै नबढ्ने। समस्या चाहिँ कि सरहरूले भन्छै अरू नै किन्नुहुन्छ कि अरू नै बढेको हेरिरहनुहुन्छ कि सरहरू, के हो खास कुरा?
कोही बोलेन ल फेरि। कुरो के रह्यो भन्दाखेरि,
980मा सनराइज बेच्ने मान्छे बोल्नु।
ल अब कुरो के भन्दाखेरि अबको बुलको लिड बैङ्कले गर्दैन भन्ने तपाईँहरूलाई लाग्छ भने यो सेयर बजारमा बुल आउँदैन, भ्रममा नपर्नुहोस्। नम्बर 1। नम्बर 2, कुन सेयर कति बढ्यो त्यसमा हामीलाई मतलबै छैन। अब ब्याङ्कको सेयर तपाईँको 2 गुणादेखि 3 गुणा भएन भनेदेखि 3200 कट्दैन नेपालको सेयर बजार। ल यति हो कुरो। अब बाँकी कुरो त्यहाँ 3200 कटेपछि गरौँला।
नोट गरेर राखौँ है, नोट गरेर राखौँ है, फेरि पछि भन्नु पर्ला नि।
नम्बर 3 खोइ त?
अनि ल टेप्नु है फेरि। अनि अर्को कुरो मैले के भनेको छु भने तपाईँहरूलाई मैले 2 महिना पहिला 1955 भन्दा तल बजार बन्द भयो भनेदेखि 1754 आउँछ भनेको थिएँ। अनि एक दिन एउटा साथीले के भन्यो भने 1955 त देखियो, तैँले भने मिलेन। इन्ट्राडेमा के के हुन्छ, तलमाथि हुन्छ, त्यसको जिम्मेवारी म हुन्न। बन्द हुनुपर्छ। 1955 भन्दा तल बजार बन्द भयो भने अझै म भन्छु नयाँ लो लाउनै बाँकी छ नेपालको सेयर बजारले भन्ने ढुक्क भएर बस्नुहोस्।
अब नयाँ लो लाउन अब नयाँ लो लाउन पनि त अब हेर, अस्ति पनि 1953सम्म आयो होइन, त्योभन्दा अगाडि 1946 46सम्म आयो।
अब अहिलेसम्म लगाएको छैन। होइन, त्यो इन्ट्राडेको कुरा नगर्नुहोस् क्या, इन्ट्राडेको ए तपाईँहरू पनि
होइन सरहरू, जसले जति चाहिँ मेरो भने मिल्छ भने पनि अब गुफलमा जतिले टोपी लगाए पनि अन्त अग्रवालले चाहिँ भने मिले भने सर। अब केही दिनमा फाइनेन्सको टर्नओभर आउँछ
त्यहाँ तपाईँहरू त्यो एउटा इन्डिभिजुअलमा नजानुहोस् क्या, एउटा इन्डिभिजुअल एउटा सेक्टरमा नजानुहोस् क्या।
होइन, उहाँले भने चाहिँ मिले भने सर।
मैले ओभरअल कुरो गरेँ, ओभरअल कुरा गर्दैछु हामीले।
फाइनेन्सको टर्नओभर आउँछ अब केही दिनमा भन्दाखेरि पनि टर्नओभर टपमा फाइनेन्सै आयो सरहरू। अब फाइनेन्सले नै लिड गर्ने हो भनेर भनेको थिएँ। फाइनेन्सले बढ्या हेरियो सर मजाले।
तपाईँहरूलाई मैले राम्रै कुरो गरिदिइराखेको छु।
अब यस्तो अरू अरू गफ भन्दा नि अबको बुलमा चाहिँ पहिला पहिलाका 1200, 1300, 1400, 70, 100 रुपियाँ भएका हाइड्रो पावरहरू जस्तो अबको बुलमा चाहिँ कुन चाहिँ स्क्रिप्ट जस्तो पुग्छन्, पुग्न सक्छन्, त्यस्तो चान्सेस छ। 3-4 वर्षदेखि बोनस नदिएका, राइट सेयर दिन सक्ने
ब्याङ्क बढेन भने त पुग्दैन हौ, 3200 कट्दैन। ब्याङ्क बढेन भने 3200 कट्दैन।
त्यस्तो स्क्रिप्ट चाहिँ कुन चाहिँ छ पहिचान गरौँ क्या बरु अहिलेदेखि पहिचान गरेर अहिले चाहिँ 200-300मा किनेका स्क्रिप्टहरू चाहिँ 1200-1300 कुन चाहिँ पुग्न सक्ने क्षमता छ, त्यो स्क्रिप्ट पहिचान गरौँ न बरु। अब जसरी राधी पुगे, जसरी
सरहरू 200-300का स्क्रिप्ट 1200-1300 पुग्ने भनेको के हो?
त्यो खास होइन।
कम्पनीले ठुलै ग्रोथ गर्नु पर्यो सर, होइन भने हाइड्रो पावरका कर्नरिङ गरेर जानु पर्यो। अब ब्याङ्कहरू 1200-1300 पुग्न अब 100-200का ब्याङ्कहरू ठुलै बोलाउनु
सेयर बजारमा सधैँ एउटा फन्डाले काम गर्दैन। तपाईँले फेरि हाइड्रो नै पुग्छ भन्नुभयो भने म चाहिँ अहिलेलाई विश्वस्त हुन सक्दिनँ।
त्यो चाहिँ राख्न पाइयो सर, नत्र यी 200-300का ब्याङ्कहरू अब ठुलै ग्रोथ भयो, ठुलै अब बुल आयो भने
अब हाई क्यापका जान सक्दैनन्, हाई क्यापका स्क्रिप्ट त्यहाँसम्म पुग्न सक्दैन, सक्दैन।
कम्पनीको त्यही हो सर। हाई क्यापको चाहिँ अलिक गाह्रै लाग्छ सर मलाई है।
लो क्यापका खोज्ने केमा? अब नयाँ नयाँ आएका यस्ता कुन चाहिँ चाहिँ एकदम पोटेन्सियल भएका राम्रा हुन सक्ने, 40-50% बोनस दिन सक्ने, 2 वर्ष 3 वर्ष नदिएपछि दिन, त्यो बेलामा बुलको मुख राइट सेयर दिन सक्ने कुन चाहिँ स्क्रिप्ट हुन सक्छ त?
अब जस्तै अब नोबेल
अब सर 40-50% बोनस सर अहिले यार ब्याङ्किङ सेक्टर र बिएफआईले नै दिने हो सर, अरूको चाहिँ क्षमता छैन सरहरू। माइक्रो फाइनेन्सले दिने हो, माइक्रो फाइनेन्सको क्याप राष्ट्र ब्याङ्कले चाहिँ च्यापेर राखेको छ। त्यो क्याप चाहिँ खोलियो र अर्थतन्त्रमा सुधार आयो भनेदेखि माइक्रो फाइनेन्समा त्यो चाहिँ हुनसक्छ। 40-50% बोनस दिन सक्ने क्षमता भएको माइक्रो फाइनेन्स भनेको अहिले एएनएलबी भन्ने छ। यसले चाहिँ रिजर्भमा पनि राम्रो पैसा राखेको छ होइन, मेरो अध्ययनमा है। अनि अब इपिएस पनि राम्रो छ।
माइक्रो फाइनेन्सले 40-50% दिन गाह्रो छ है। अब अहिले 15%भन्दा बढी दिनुपर्ने, 50% चाहिँ अर्को रिजर्भमा छुट्याउनु पर्छ, के छुट्याउनु पर्छ, के छुट्याउनु पर्छ नियम छ।
होइन, राष्ट्र ब्याङ्कले क्याप खोल्नु पर्यो, अब एनपिएलको स्थिति सुधार हुनु पर्यो। अब अहिले चाहिँ एनपिएल बढ्या भएर अब धेरै बोनस बाँड्न रोक लगाएको छ नि त हो। अनि अब म्यानुफ्याक्चरतिर अब युनिलिभर बाहेक अरूको चाहिँ कन्डिसन 40-50% दिन सक्ने छैन सर, होइन। अब 200-300मा भएको रेन्जमा भएको एउटा अदर सेक्टरमा एनआरएम हो, अब त्यसको क्षमतै छैन। 200-300 रुपियाँको वरिपरिमा भएको अब कर्नरिङ भएर माथि गयो भने बढ्ने कन्डिसन अलग रह्यो होइन, नत्र भने अब कर्नरिङ भएर हाइड्रो पावरहरू माथि जाने हो। अरू अब नत्र त्यसको चान्स चाहिँ लगभग कमै छ ग्रोथको हिसाबले। कि अब फाइनेन्सहरू गयो मात्रै, फाइनेन्समा रिस्क धेरै छ मेरो विचारमा।